अहिले सिन्धुली, हामी चाहिँ सिन्धुली खुर्कोट आइपुगेका छौँ। सिन्धुली खुर्कोट आइपुगेका छौँ। ईटहरीबाट चाहिँ हामी काठमाडौँ फर्काइँदैछौँ। यहाँ खुर्कोटमा चाहिँ बाटो उता झन् दिएको छैन, because उता चाहिँ बाढी पहिरो अनि खोला नाला बढेर चाहिँ रिस्की हुने भएर चाहिँ सबै डाइभर्ट गरिरहेको छ। यस्तो छ अहिलेको अवस्था। अब हामी यहाँबाट फर्किनुपर्ने हुन्छ कि के हुन्छ? के गर्ने हो अब?
यहाँ म रेनकोट बिना कि हेर, यहाँ केही छैन, यहाँ लदाको सबै।
यहाँ त्यहाँ ट्रक्क।
रेनकोट कहाँ पाउँछ यहाँ?
यस्तो छ साथी, यो जाममा भन्दा पनि यहाँ बाटो ब्लक भएर चाहिँ हामी यसरी बसिरहेको छौँ जाडोमा। जाडोमा पानी परिरहेको छ, यस्तो डेन्जर। आमामामा, ल हेर्नुहोस्, अवस्था नाजुक छ हौ, नाजुक छ, यस्तो छ। के गर्ने अब?
खालको मान्छे रहेछ यार।
ए घरै त्यही हो त, अनि कहाँ जानु त? पहिरो आए पनि घरै बन्छ नि हो। अनि छोड्नु न त। हत्तेरिका यहीँ तलबाट त हो नि यार, 2 मिनटको बाटो यार। यहाँ कहाँ फर्काउनु हेर्नु त, फर्काउने बाटो हेर्नु त छ। पहिला भन्नु न, छ भने म फर्काइदिन्छु ल। भनेको त्यहाँदेखि यो ओह्रालो तल जान त के गाह्रो छ भन्नु न। अब त्यो ओह्रालो झर्न के गाह्रो छ? के कसरी हेर्नु त ल। हत्तेरिका यार, यता जान सिधा पो जाने भनेर त म त मैले मेरो घरै जान्दै थियो त, यहाँ ब्याक कसरी गर्नु भन्नु त? यस्तो ठाउँमा ब्याक कहाँबाट गर्नु भन्नु त ल? यहीँ अगाडि 2-1 मिटर अगाडि जान नदिने। अघिसम्म चाहिँ तपाईँले 2 मिनट जानु दिनुभएको थियो सिधा बाइक, अहिले म जानलाई चाहिँ टाउको दुख्ने, कहाँ घुमाउने भन्नु त ल।
खोइ त चिन्दै आम्मामामामामा,
ताजा अवस्था यस्तो छ, ल हेर्नुहोस्,
यस्तो छ यस्तो अवस्था।
हेर्नुहोस् जनता हो, अहिलेको ताजा अवस्था यस्तो छ। यो चाहिँ सिन्धुली खुर्कोटको ताजा अवस्था यस्तो छ। ताजा अवस्था फर्केर जाँदैछौँ।
अब हामी लाग्यो, अब हामी त्यो पारीको बाटोबाट।
बाटो हुँदै जाँदैछ, तै पनि यता पनि बाटो जाँदैछ। यो बाटो पनि अब कस्तो छ। हेलो, गुड मर्निङ साथीहरू। यस्तो छ सिन्धुलीको बाटोको अवस्था। सिन्धुली हामी चाहिँ खुर्कोट हिजोदेखि बाटो ब्लक भएर हामी सबै आज हिजो राति यहीँ बसेको, आज पनि खुल्ने कुरा छैन साथी हो। 4 दिन 5 दिनको लागि यो सिन्धुली खुर्कोट हुँदै जाने बाटोहरू ब्लक छ। सो कोही पनि यो बाटो काठमाडौँ जाँदै हुनुहुन्छ भने आइदिनु होला। यस्तो छ यहाँको ताजा अवस्था।
यतापट्टि लाग्यो 5 दिन लाग्छ। लाग्छ। त्यो भएर नआत्तिनु भयो, के पनि नगर्नु।
बाटो खुल्दैन। तपाईँलाई यो पुलिसले रोकेर दुःख दिए होइन, उतापट्टि झन् पानी महँगो छ, खाना बस्ने सुविधा छैन, हिलो छ भनेर रोक्या हो।
हजुर।
ती पुलिसका रहर होइनन्, कुनै पुलिसका रहर होइनन्। तपाईँहरू सक्नुहुन्छ ग्रुप बनाउनुहोस्। अब क्लबसँग भाडा माग्नुहोस्, पिकनिक खाएको छ पिकनिक खानुहोस्, के गर्नु सस्तो पर्छ, होटलतिर पनि नखानु। एउटा पुलिसले के पनि गर्दैन, यही पुलिसको हतियार ट्र्याक्टरमा हालेर आइसकेको छ ल, पछि पर्छ भनेर। तल चौकी छ, हतियार ट्र्याक्टरमा हालेर आएको छ, कतिजना भाइ थाहा छैन। त्यो एउटा भाइलाई केही पनि नगर्नु, तपाईँको छोराछोरी दसैँ घर जानु आएन, हो टिका सिका लगाएर उसलाई रमाइलो गरिदिनु। ल भयो, फेरि बोला म बर्थडे पार्टी हजुर यति म दिएँ हजुर।
हाम्रो ट्राफिक सरले सबैलाई ब्रिफिङ गराइसक्यो। अब 4-5 दिन यो बाटो खुल्ने कुरा छैन। अब वैकल्पिक बाटोको चाहिँ प्रयोग गर्नुपर्ने अवस्था छ। सो हिजोदेखि बाटो ब्लक यो सिन्धुलीको खुर्कोटमा आएर चाहिँ हामी सबै यहाँ फसिरहेछौँ। गाह्रो छ हौ साथी हौ। यस्तो छ साथी हौ खुर्कोटको अवस्था।
साइडमा हिँड्न गाडीहरू आउँदैछ, किन आइराखेको पनि बेकारमा।
सन्तानहरूलाई अपडेट दिएर जाँदैछु। के गर्ने हो अब, के गर्ने हो
उडेर झन् होइन, खाजा खाँदै भात खाँदै
अब? यताबाट त 4 दिन 5 दिनलाई बाटो पनि त अब चरीकोट हुँदै जाने कि के गर्ने हो?
चरीकोट त खोलिया छ अरे त।
चरीकोट नि उता अहिले बन्द छ अरे। आज पानी परेन भने चाहिँ घाम लाग्यो भने चाहिँ आज चाहिँ खुल्नु सक्छ अरे यो चरीकोट, यता खाडी चौर यता धुलखेलतिरको।
खारी चौरतिर भइदियो भन्ने चाहिँ।
म 4-5 दिनसम्म त अन्त बर्बाद।
बर्बाद हो नि।